अलगधारका प्रायोजक।
सिखसु गिफ्ट।
नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी सरसफाइमा नमुना नगरपालिका बन्दै गरेको पाँचथरको फिदिम बजारको आकर्षण र दाङमा स्थापना भइरहेको संसारकै अग्लो त्रिशूलका विषयमा समेटेर तयार पारिएको रिपोर्ट लिएर आएका छौँ। अब लागौँ आजको पहिलो प्रस्तुतितर्फ। केही समय अघि फोहोरको डङ्गुरले नाक थुनेर हिँड्नुपर्ने पाँचथरको फिदिम बजार हिजो आज सफा फिदिमको रूपमा परिचय फेरिएको छ। यो सब कसरी सम्भव भयो होला भन्ने विषय एक रोचक तथ्य हुन सक्छ। एकजना नेतृत्व इमान्दार र कर्तव्यनिष्ठ हुँदा आखिर के नहुँदो रहेछ भन्ने कुरा प्रमुख जिल्ला अधिकारीका रूपमा प्रदीपराज कँडेल पाँचथर पुगेपछि यो सबै सम्भव भएको हो। मुलुकमा एकजना इमान्दार राजनीतिक नेतृत्वको खोजी भइरहँदा सबैले आफ्नो क्षेत्रबाट इमान्दार प्रयास गरे सबै कुरा सम्भव हुन्छ भन्ने कुरा उनै सिटिओको एकल प्रयासले यतिखेर फिदिम बजारको मुहार नै फेरिएको छ। उनले सुरु गरेको सरसफाई अभियानले यतिखेर सफलता पाउँदै जाँदा फिदिम बजार मुलुककै सफा सहरका रूपमा परिचय पाउने भएको छ। बाँकी यो रिपोर्टबाट।
सिडिओको सक्रियतामा फेरि फिदिमको अनुहार, नमुना सहर बन्दै पाँच थरको फिदिम।
कुनै पनि राम्रो कामको सुरुवात गर्न कठिन त छँदैछ, त्यसको अगुवाई गर्न पनि त्यत्तिकै गाह्रो हुन्छ। मुलुकको राजनीतिक गतिरोधका लागि पनि एकजना इमान्दार नेताको खोजी भइरहँदा पाँचथरले पाएको नयाँ प्रमुख जिल्ला अधिकारीका कारण फिदिम बजारको मुहार फेरिएको छ। आखिर एकजना अगुवा इमान्दार र कर्तव्यनिष्ठ हुने हो भने असम्भव भन्ने कुरा केही हुँदैन भन्ने उदाहरण बनेका छन् पाँचथरका सिडिओ प्रदीप राज कँडेल। उनैको अग्रसरतामा दुर्गन्धित फिदिम बजारको यतिखेर मुहार नै फेरिएको छ। त्यही प्रयासले गर्दा नाक थुनेर हिँड्नुपर्ने बाध्यताबाट फिदिमलाई यतिखेर हराभरा बनाइदिएका छन् उनले। उनको अभियानमा फिदिम सरसफाई तथा सुन्दर बनाउन स्वयं स्थानीय नै झुरमुराउन थालेका छन्। यो अभियानलाई कसरी लिएर जाने तयारी छ त?
आफू पुग्न नसकेका ठाउँहरूमा पनि प्रहरी निकाय, त्यस्तै जिल्ला शिक्षा अधिकारी ज्यू मार्फत हरेक विद्यालयमा वातावरण शिक्षकलाई दुई दुई महिनाको रोटेसनमा परिवर्तन गर्ने गरेर सरसफाइ अभियान अगाडि बढिरहेको छ। काठमाडौँको बागमती सभ्यता एउटा उदाहरण हुन सक्छ, गऱ्यो भने जे पनि हुन्छ। र यसमा काम गर्दाखेरि फोहोर फाल्नेले फालिराख्ने अनि टिप्ने र उठाउनेले उठाइराख्ने गरेर कहिले पनि फोहोर व्यवस्थापन हुन सक्दैन भन्ने धारणाले अब फोहोर फाल्नेलाई नै फाल्न नदिने तर्फ समुदाय सचेत छन्। जसले फोहोर फाल्छ उसले आफै उठाउनुपर्छ, देख्न साथै टोलवासीले उठाउन लगाउनेछन् या लगाइरहेका छन्। र अटेर गर्नेलाई स्थानीय निकायको मद्दत लिएर अग्रिम कानुनी कारबाही पनि चलाउने कानुनी प्रावधान।
अहिले फिदिम नगर मात्रै नभएर जिल्लाको पौवा भन्ज्याङ, राँके, कान्छी दोकान, नागी, माङ्जाबुङ, यसोक लगायतका स्थान पूर्ण रूपमा सरसफाई भइरहेका छन्। सरसफाई अभियानका क्रममा निश्चित स्थानमा फोहोर फालेको खण्डमा फाल्ने व्यक्तिलाई नै टिप्न लगाउने र जरिवाना समेत गराउने निर्णय स्वयं स्थानीयले नियम बनाएका छन्। अहिले फिदिममा भएको फोहोर सङ्कलन गरी सरसफाईलाई निरन्तरता दिन र दिगो व्यवस्थापनका लागि 6वटा क्लस्टर समेत गठन गरिएको छ।
फिदिम नगरपालिकाको सरसफाइ गर्दा चाहिँ पहिलेभन्दा सुधार भएको छ। पुरै सुधार चाहिँ होइन, आंशिक सुधार भएको छ। यतिले मात्रै पुग्दैन। र अब के गर्नु पऱ्यो भनेदेखि जस्तो विभिन्न ठाउँमा फोहोर मैला छ, जस्तो फिल्म दुई जाने पल्टरमा भुइँ काट्ने लाइन छ नि, जो फिल्म हाई स्कुल दिएको छ नि, त्योबाट चाहिँ व्यवस्थित ढङ्गले अन्तै सार्नुपर्छ। र अन्त सारिसकेपछि जो नाली सफा गर्नुपर्छ र यो फिल्म सरसफाइ गर्दा धेरै काम बाँकी छ। र अहिलेको त्यो सुधार यतिको सुधारले पुग्दैन। सुधार ल्याउनको लागि चाहिँ यहाँका आम जनता र सबै लाग्नुपर्छ। एउटा एकजना दुईजना मान्छे सुधार गर्दा हुँदैन, मेरो काम भन्नुपर्छ। सरसफाइ भनेको आफ्नो स्वास्थ्य सम्बन्धी काम भएको हुनाले यो पहिलेभन्दा चाहिँ केही सुधार भएको छ, पूरै सुधार चाहिँ भन्न सकिँदैन। तर मुखले मात्रै सुधार भयो हामी गर्छौँ भनेर चाहिँ त्यो मञ्चमा कहाँ कहाँ भाषण गरेर सुधार हुँदैन। अब साँच्चै सुधार गर्नुपर्छ भन्ने हो भने, लागि पर्नु हो भने अवश्य पनि यो सुध्रिँदै जान्छ। र यो सुधार गर्नको लागि घरटोलवासीलाई सचेतना गराई उनीहरूले आफै यो मेरो ठाउँ मेरो गाउँ भन्ने हो भने अवश्य पनि यो सुधार हुन्छ भन्ने कुरा मलाई लागेको छ र अहिले पहिलेभन्दा धेरै सुधार भएको छ।
जिल्ला प्रशासन कार्यालयको अग्रसरतामा फोहोर व्यवस्थापन गर्न थालेपछि स्थानीय बासिन्दाबाट भने नगरपालिका र उद्योग वाणिज्य सङ्घ पाँचथरले नै फिदिम नगरलाई सफा र सुन्दर बनाउन योगदान दिनुपर्ने आवाज उठेको छ। यो अभियान अघि बजारमा साना ठूला गरी झन्डै 2000को हाराहारीमा होटल रहेको र होटलबाट फालिएको खानेकुरालाई सदुपयोग गर्न भन्दै सुँगुर पालन व्यवसाय पनि बजारभित्र फस्टाएको थियो। सुँगुर पालन व्यवसायका कारण पनि बजारमा दुर्गन्ध फैलिएको थियो। तर अहिले यो पशु सेवा कार्यालय र फिदिम नगरपालिकाको सहयोगमा फिदिम बजारमा रहेको सुँगुरको खोरहरू बजारदेखि केही टाढा राखेर व्यवस्थित गर्न थालिएको छ। पहिलेको तुलनामा अहिले फिदिम नगरपालिकाको मुहार नै फेरिएपछि स्थानीय तहमा खुसियाली छाएको छ।
पाँचथर फिदिमको चाहिँ इनिसिएसनमा फिदिम नगरपालिका क्षेत्रभित्र जहाँ बजार एरिया घना बस्ती छ त्यहाँनिर चाहिँ सरसफाइ कार्यलाई चाहिँ तीव्रताका साथ अगाडि बढाइरहेका छौँ। यसको लागि चाहिँ पाँचथर जिल्लाका प्रमुख जिल्ला अधिकारी हाम्रो प्रदीप कँडेलज्यूले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। र यो सरसफाइ कायम राख्ने सन्दर्भमा तपाईँको फोहोर मैला नगर्नुहोस् भनेर हामीले जनचेतनामूलक कार्यक्रम गर्छौँ र चाहिँ जो त्यहाँका चाहिँ घरधनी स्थानीयवासीहरू छ उहाँहरूलाई हामीले भन्छौँ। यदि त्यो कुरालाई पटक पटक व्यवस्था गरेर पुनः फोहोर गरेको अवस्थामा चाहिँ हामीले सरसफाइ सम्बन्धी ऐनलाई प्रयोग गरेर चाहिँ 15,000सम्म चाहिँ जरिवाना गर्नुपर्ने अवस्था आइसकेको छ।
हाल भइरहेको फोहोर सङ्कलनबारे नागरिक समाजका अगुवाहरू सक्रियपूर्वक बजार सफाई अभियानमा सहभागी भइरहेका छन्। बजारसँगै अबका दिन जिल्लाका सबै गाविसका सार्वजनिक स्थलहरू सरसफाई गरी जिल्लालाई पूर्ण रूपमा सरसफाई जिल्ला घोषणा गरिने तयारीमा लागि प्रमुख जिल्ला अधिकारी कँडेलको भनाइ छ। अहिले कर्मचारी मिलन केन्द्रले प्रत्येक शुक्रबार यहाँ नगर सरसफाई गर्दै आएको छ। अब घर पसल अगाडिको फोहोर सङ्कलन नगर्ने व्यक्तिलाई जरिवाना गर्ने तयारी समेत भइरहेको छ।
पहिले चाहिँ यो ओडिएफ घोषणा भइसकेको जिल्ला पनि हो। ओडिएफ घोषणा हुनुभन्दा पहिले चाहिँ यहाँको चाहिँ ज्यादै अस्तव्यस्त थियो। तपाईँको मिडियाहरूले विभिन्न सञ्चार माध्यमहरूको डेटामा चाहिँ अलग अलग डेटाहरू आएको थियो। अहिले चाहिँ तपाईँको साँच्चै भन्ने थियो भनेदेखि पहिलेको तुलनामा यसपालि अलिकति राम्रो भएको लागेको छ। नालीहरू पनि सुधार भएका छन्, नालीहरू पनि अस्तव्यस्त भएका थिए। अहिले चाहिँ हरेक घरहरूमा पोस्ट ओडिएफको पनि कार्यक्रम एकैसाथमा लिएर जानका लागि विभिन्न सङ्घ संस्थाहरू इच्छुक भएर देखिएको छ। तर त्यसमा पनि अहिले चाहिँ जसरी यो नगर सफाई सरसफाइको कार्यक्रममा चाहिँ नगरपालिकाले चासो गर्नुपर्थ्यो, त्यो चासो चाहिँ देखिएको छैन। यो चाहिँ सबभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ जिल्ला प्रशासनकै देखिएको छ।
यो अभियानलाई बचाएर सफा फिदिम बनाउने अभियानमा स्थानीय व्यवसायीहरूले अग्रसरता लिइरहेका छन्। पछिल्लो समय स्थानीय तहमा अनेकन काम दिएर घोषणा गर्ने अभियान नै चलेको छ, तर व्यावसायिक रूपमा खास काम भएका छैनन्। कहिले दिशामुक्त त कहिले सरसफाई अभियान जस्ता अनेकन नामहरू दिएको योजनाहरू केवल नाम मात्रका भएका छन्। तर कार्यान्वयन गर्ने निकायको अग्रसरता भएको खण्डमा हरेक कामहरू सफल हुन्छन् भन्ने उदाहरण पाँचथरलाई हेरेर देख्न सकिन्छ।
यो थियो अलगधारका लागि पाँचथरबाट सहकर्मी जितेन्द्र भण्डारीले पठाएको रिपोर्ट। अब लागौँ आजको दोस्रो रिपोर्टतर्फ। नेपालको मध्यपश्चिम दाङमा संसारकै ठूलो र अग्लो त्रिशूल स्थापना गरिएको छ। दाङको पाण्डवेश्वर शिव मन्दिर धारापानीमा स्थापना भइरहेको त्रिशूलको तौल 6000 केजी र उचाइ 55 फिटको रहेको बताइएको छ। यो मन्दिर दाङ उपत्यकाको दक्षिणी भागमा बबई नदीको किनारमा चुरे पर्वतको काखमा रहेको छ। यो त्रिशूल स्थापना गरिएको स्थान सामुद्रिक सतहदेखि 633 मिटर उचाइमा पर्दछ। दाङको धर्ना गाविस र धारापानीमा पर्ने सुनकोट पहाडको फेदीमा यो मन्दिर स्थापना भएपछि स्थानीय तहमा आन्तरिक पर्यटकीय गन्तव्यको रूपमा फस्टाउने सम्भावना बढ्दै गएको छ। बाँकी यो रिपोर्टबाट।
दाङको धारापानीमा संसारकै अग्लो त्रिशूल, पर्यटकीय क्षेत्रका लागि प्रचुर सम्भावना।
नेपालको मध्यपश्चिम स्थित दाङमा संसारकै अग्लो र ठूलो त्रिशूल स्थापना हुने भएको छ। पाण्डवेश्वर शिव मन्दिर धारापानीमा स्थापना हुन लागेको त्रिशूलको तौल 6000 केजी र उचाइ 55 फिट रहने बताइएको छ। त्रिशूल गाड्ने क्रममा मन्दिर परिसरमा एउटा रुख स्काइभेटरले ढाल्ने क्रममा ढलेको रुख आफै उठेर चमत्कार भएपछि मन्दिरको इतिहास पनि त्यही साँझको रुखबाट नै सुरु भएको बताइन्छ।
हामीले यो त्रिशुल राख्ने भनेर फिल्ड समातेको थियौँ। डोजरले काम गरिरहेको थियो। ड्राइभरले रुख ढलेको कुरा र त्यसको काम गर्दै जाँदा फेदमा दुईवटा डोजरको दाँत भाँचिएको र सर्प र गोजर भेटेको उसले देखेर अलि सबै कुरा एकैचोटि भएको अचम्म माने हुनाले हामीलाई बोलायो र हामी समितिको मान्छे केही र अरू बाहिरको मान्छे केही आएर पुनः हामीले विश्वास गरेनौँ र त्यसलाई ढाल्न लगायौँ। यो के हो भनेर ढाल्न लगायौँ। ढाल्न लगाउँदा हाम्रो अगाडि यहाँको मौसमै चेन्ज हुने गरी हामीलाई भान भयो अथवा के भयो, मौसमै चेन्ज भएको हामीले देख्यौँ र फेरि रुख उठ्यो। फेरि रुख उठिसक्यो, त्यो सुतेको बेला ड्राइभर डराइरहेको थियो अनि टुप्पामा ड्राइभर लगेर ध्वजा बान्यो अनि रुख उठ्यो। हामी दुईपटक हामी आएर पनि दुईपटक गर्न लगायौँ। रुख उठिसकेपछि समय अत्यन्तै स्तब्ध भयो, कोही बोलेन, सर्प र गोजर त्यहीँ देखियो र सबै मान्छे पर पर भाग भाग भयो। त्यसपछि हामीले तत्काल भोलिपल्ट समितिको इमर्जेन्सी मिटिङ बोलायौँ र यसलाई संरक्षण गर्ने र यसको पूजाआजा सुरु गर्ने भनेर पूजाआजा सुरु गर्यौँ।
यो मन्दिर दाङ उपत्यकाको दक्षिणी भागमा बबै नदीको किनारमा चुरे पर्वतको काखमा रहेको छ। सामुद्रिक सतहदेखि 6033 मिटर उचाइमा रहेको छ। यो दाङको धर्ना गाविस एक धारापानीमा पर्ने सुनकोट पहाडको फेदीमा यो मन्दिर स्थापना हुन लागेको स्थानीयहरूको भनाइ छ। यस स्थललाई पाण्डेश्वर मन्दिर, धारापानी मन्दिर र शिव मन्दिर जस्ता अनेक नामले पुकारेको पाइन्छ। पाण्डेश्वर शिव मन्दिरको सन्दर्भ पौराणिक कालसम्म पुगेको छ। अन्दाजी 5000 वर्ष पहिले यस मन्दिरको उत्पत्ति र लोकमा प्रचार प्रसार भएको सन्दर्भमा अनेक किंवदन्तीहरू सुन्न पाइन्छ। द्वापर युगको अन्त्यमा श्रीकृष्ण भगवानले दुष्टहरूको संहार गरी लोकमा धर्मको स्थापना गरेर स्वर्गारोहण भएपछि द्रौपदी सहित 5 पाण्डवहरू उत्तरापन्थको यात्रामा जाने क्रममा यस स्थानमा आई शिवको अर्चना गरेका थिए भन्ने किंवदन्ती रहेको पाइन्छ। त्यसैले यो मन्दिरको नाम पाण्डवेश्वर रहन गएको हो भन्ने स्थानीयहरूको भनाइ छ। यस स्थानमा तीन तले गजुरयुक्त एउटा शिव मन्दिर स्थापना गरिएको छ।
यो 2026 सालभन्दा अगाडि यसको यहाँ शिव मन्दिर शिवलिङ्ग त हुनुहुन्थ्यो नै, तर त्यसमा यहाँ यो पूजा आपाजा यताउता गर्ने मानिसको भिडभडाका लाग्ने यसो त्यसो भन्ने कुरो केही पनि थिएन। यहाँ एउटा थारू जातिहरूले सुँगुर बङ्ग त्यो के अरे भेडाहरू चराउने र यहाँ पूजा गर्ने परम्परा यिनीहरूले गरिराखेका थिए। जब 26-27 सालदेखि यहाँ पहाडीहरूको बस्ती भयो, यसमा चाहिँ बाल ब्रह्मचारी ज्यूको यहाँ आगमन भइसकेपछि लक्ष्मीकान्त उपाध्याय भन्ने हुनुहुन्थ्यो उहाँ आइसकेपछि उहाँले यो शिवालयमा चाहिँ नि बोका राँगा मतलब कुनै पनि यस्तो हिंसात्मक कुरो केही पनि हुन सक्दैन, हुँदैन पनि, गर्न पनि हुन्न। यो हाम्रो विधानमा, हाम्रो संस्कृतिमा, हाम्रो चाहिने धर्म ग्रन्थहरूमा कहीँ पनि यस्तो चिज आएको छैन भन्ने कुरा उहाँले राखिसके पश्चात यो कुरालाई राखेर उनीहरूको आफ्नो धर्म परम्परालाई मास नहुने भएको कारणले पल्लोपट्टि लगेर उनीहरूलाई व्यवस्था गरियो र वल्लोपट्टि मन्दिरमा अब यसको विकासको लागि मात्रै हामी सबै तल्लीन हुँदै 2026 सालदेखि सुरु गरे हो। अब यसको इतिहास के भनेदेखि यो किन, यो कहाँबाट उत्पत्ति भयो, कहिले उत्पत्ति भयो, कसले उत्पत्ति गरे, मान्छेहरूको के हो भन्ने यावत कुरो बुझ्नुको लागि यसको अनुसन्धान गर्ने भनेर म खुद आफै, म त्यतिखेर यस मन्दिरको उपसभापति थिएँ, उपाध्यक्ष थिएँ र म अनुसन्धानको रूपमा म धेरै ठाउँ घुमेँ। घुम्ने क्रममा एकजना 101 वर्षका मघेवा भन्ने जातिका एकजना थारू जाति हुनुहुन्छ, उहाँलाई मघेवा भन्थे गाउँघरमा। मघेवा भन्ने कहाँ म गएर उहाँसँग अलि बढी कुराहरू लिएँ। उहाँसँग खोज्दा उहाँले जवाफ मलाई के दिनुभयो भनेपछि, बाबु हेर, यो अहिले बनेको भन्ने कुरो कहिले पनि थाहा छैन।
मन्दिर परिसरमा गणेश मन्दिर, लक्ष्मी मन्दिर, नारायण मन्दिर, भगवती मन्दिर, हवन कुण्ड, कलात्मक शिवलिङ्ग र दाहिनेतर्फ शिलाका पादुका रहेका छन्। मन्दिर नजिकै जलकुण्ड र त्यस वरपर ससाना मन्दिरहरू स्थापना गरिएका छन्। चुरे क्षेत्रको मनोरम वातावरण, जैविक विविधता सम्पन्न यस क्षेत्रमा पवित्र बबै नदी र यस स्थलका पर्यटकीय सम्भावनाहरू पनि देखिन्छन्। बबै नदीको किनारमा रहेको खाली जग्गालाई तालको रूपमा विकास गर्न सकिने सम्भावना पनि देखिन्छ। यो क्षेत्रको विकासका लागि सदरमुकाम घोराईदेखि धारापानीसम्म 9 किलोमिटर बाटो पक्की र बबै नदीमा पुल बनाउन सके पर्यटकीय क्षेत्रको रूपमा निकै सम्भावना बोकेको छ यसले। दाङबाट सागर ओलीको रिपोर्ट।
यो थियो दाङबाट सहकर्मी सागर ओलीले पठाएको रिपोर्ट। मुलुक राजनीतिक सङ्क्रमणकालले अस्तव्यस्त हुँदा त्यसको असर स्थानीय तहसम्म परेको छ।
विकास निर्माण ठप्प छन् भने सम्भावना बोकेका विभिन्न पर्यटकीय र धार्मिक तीर्थस्थलहरूको संरक्षणको अभावमा रहेका छन्। यस्तो बेला जनताको अग्रसरतामा भएगरेका केही उदाहरणीय कार्यबाट अन्य जिल्लाले नक्कल नै गरे पनि प्रेरणाको स्रोत बन्न सक्दछ। त्यसैले पाँच थरको सरसफाइबाट सिकेर अन्य जिल्लाले जस्तै सरसफाई र दाङको जस्तै उदाहरणीय पर्यटकीय स्थल निर्माण गरेर स्थानीय तहमा सम्भावनाको खोजी गर्न सके त्यस्ता कार्यले स्थानीय जनताको जीवनस्तर उकास्न मद्दत पुग्ने निश्चित छ। अलगधारलाई सम्पर्क गर्न 4006536 र 9802002006 मा डायल गर्न सक्नुहुनेछ। तपाईँले हामीलाई फ्याक्स गर्न परेमा 4432707 हाम्रो फ्याक्स नम्बर हो भने alagdhar@imagechannel.com.np हाम्रो इमेल ठेगाना हो। अलगधारको आजको सम्पूर्ण प्रस्तुति यति नै। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।
अलगधारका प्रायोजक।
सिखसु गिफ्ट।